नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी सुगमदेखि दुर्गमसम्मका, सिंहदरबारदेखि दूरदराजसम्मका विभिन्न विषयलाई उठान गर्छौँ। देशभरका हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा जोडिन्छौँ र हरेक घटनालाई जस्ताको तस्तै देखाउँछौँ। हामी समस्याको उजागर मात्र गर्दैनौँ, जिम्मेवार र नियामक निकायसँग जवाफ पनि खोज्छौँ। कार्यक्रममा आज हामी कोरोना भाइरसको महामारी र नेपालमा त्यसको अवस्था के छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण रोक्न भन्दै चैत्र 11 गतिदेखि मुलुकमा लकडाउन गरियो, तर 3 महिनाको अवधिमा जसरी सरकारले तयारी गर्नुपर्थ्यो त्यो गरिएन। सम्भावित जोखिमलाई ध्यानमा राखेर पर्याप्त आइसोलेसन बेड, अस्पताल छुट्याउँदै उपचारको लागि व्यवस्थामा जुट्नुपर्ने सरकार त्यता जुटेन, अन्तै रुमलियो, जसका कारण आज कोरोना भाइरसले मुलुकमा भयावह स्थिति सृजना गर्दैछ। लकडाउनको 3 महिना तयारीको अवधि थियो, तर त्यो सुनौलो मौका सरकारले चुकाएको छ। सरकारले कहिले किट खरिदमा चीन पठाएको नेपाली सेनालाई रित्तै फर्काउने काम गर्यो त कहिले ओम्नी समूहलाई कमिसनको चाँजो पाँजो मिलाउनै व्यस्त भयो। पटक पटक पार्टीको विवाद मिलाउन भन्दै बालुवाटार र सिंहदरबारमा छलफल भए, बालुवाटारमा बैठक बसे, तर कोरोनाले मुलुकलाई लपेट्दै लगेको छ भनेर प्रधानमन्त्री र सत्ताधारी दलका नेताहरूले गम्भीरता देखाएनन्। त्यसैले पुनः यति बेला टोल टोलमा लकडाउन खोलेपछि सिल गर्नु परेको छ र सेना परिचालन गर्नुपर्ने अवस्था आएको छ। खास गरी नेपालमा कोरोना सङ्क्रमणको अवस्था के छ, कतिको मृत्यु भयो र कति सङ्क्रमित छन् अनि कुन कुन जिल्ला र क्षेत्रमा अहिले निषेधाज्ञा जारी गरिएको छ, सुरुमा यो रिपोर्ट हेरौँ।
नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 104 पुगेको छ। पछिल्लो 24 घण्टामा 39वटा ल्याबमा 12,247 जनाको PCR परीक्षण गर्दा 641 जनामा संक्रमण पुष्टि भएको छ। अहिले नेपालमा संक्रमितको संख्या 26,019 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 9,221 रहेको छ। काठमाडौँ उपत्यकामा मात्र 1,972 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म 15,243 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,221 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 134 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 17,335 पुगेको छ। हालसम्म सरकारले देशभर 5,17,907 जनाको PCR परीक्षण गरेको छ। संक्रमितको संख्या बढ्दै जाँदा 41 जिल्लामा पूर्ण वा आंशिक लकडाउन गरिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका छन्। गृह मन्त्रालयका अनुसार हिजोसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण लकडाउन गरिएको छ। 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौतहट, कपिलवस्तु, दोलखा, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, गोरखा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा लागू गरिएको छ। नुवाकोटमा 6 स्थानीय तहमा निषेधाज्ञा जारी गरिएको छ भने जिल्लाभरि नै अत्यावश्यक बाहेकका सेवामा रोक लगाइएको छ। त्यस्तै चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिरहा, महोत्तरी, धनुषा, काभ्रेपलाञ्चोकमा आंशिक लकडाउन छ। रेस्टुरेन्ट, सैलुन र जिमखाना पूर्ण रूपमा बन्द गरिएका छन्। सरकारले 200 भन्दा धेरै संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। हाल काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके रेड जोनमा छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 72 जिल्लामा सक्रिय संक्रमित छन्। सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा संक्रमितको संख्या 0 छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिएपछि पर्सामा सेना नै परिचालन गरिएको छ। चिकित्सकलाई समेत कोरोना संक्रमण देखिएपछि विभिन्न अस्पतालहरू सिल गरिएको छ।
यति बेला पछिल्लो समय साँच्ची नै नेपालमा कोरोना सङ्क्रमणको अवस्था भयावह हुँदैछ र पछिल्लो तथ्याङ्क हेर्ने भने यति बेला 104 जनाको मृत्यु भइसकेको छ भने 26,019 जना सङ्क्रमित छन्। 41 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र यति बेला एउटा कोरोनाको सङ्क्रमणको जोखिम निकै बढेको छ र टोल टोल त्यसै गरी नगरपालिका, महानगरपालिका लगायतका यति बेला 9 जिल्लालाई रेड जोनमा नै राखेर विभिन्न ठाउँमा सेना नै परिचालन गरेर यति बेला निषेधाज्ञा जारी गरिएको छ र अकस्मात यसरी लकडाउन खोल्दा अथवा पूर्व तयारी बिना नै सरकारले लकडाउन खोल्ने निर्णय गरिदिँदा यति बेला यो भयावह अवस्था सिर्जना हुँदैछ भन्ने आलोचनाहरू पनि सुनिएका छन्। अर्कोतर्फ सत्य चाहिँ के हो भन्दा सरकारले जुन गम्भीरता देखाएर तयारी गर्नुपर्थ्यो र लकडाउन खोले पनि कुन कुन क्षेत्रमा कसरी लकडाउन खुल्ला गर्ने र त्यहाँ कसरी सुरक्षा मापदण्ड पालना गरे नगरेको निगरानी गर्ने र सुरक्षा मापदण्ड पालना गर्न लगाउने यो विषयमा सरकारले ख्याल गरेन। त्यसैले स्थिति निकै भयावह हुन्छ। हामीले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्ने हो भने र यो कोरोनाको अनुभवलाई लिने हो भने इटली लगायतका देशहरूमा शव फाल्नको लागि समेत, शव व्यवस्थापन गर्नको लागि समेत मान्छे नपाउने अवस्था सृजना भएको थियो। कतै नेपालमा पनि त्यो अवस्था आउने त होइन, यो त्रास पनि एकातर्फ छ। तर अर्कोतर्फ कोरोना सङ्क्रमितहरू जो सङ्क्रमित छन् उनीहरू बिस्तारै निको हुँदै गएको र यो निको हुने दरले एकातर्फ आशा पनि जगाएको छ। यति बेला भने हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। यति बेला भने हाम्रा संवाददाता शिव डुम्रे रूपन्देहीबाट हुनुहुन्छ, टिभी जर्नलिस्ट शिव डुम्रे, उहाँसँग हामी जोडिन्छौँ। शिव, बताउनुहोस् हामीलाई, तपाईँ जहाँ हुनुहुन्छ लामो समयदेखि यो कोभिड-19 को विषयमा रिपोर्टिङ गरिराख्नु भएको छ, अहिले रूपन्देहीको अवस्था के छ?
पक्कै पनि यति बेला हामी रूपन्देहीको बुटोलमा छौँ र प्रदेश नम्बर 5 को यो राजधानी हो। यो अस्थायी मुकाममा यति बेला हामी छौँ र यति बेला प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयमा म उभिरहेको छु र हामीले आज प्रदेशभरमा भएको कोरोनाको पछिल्लो जो सङ्क्रमण बढिराखेको छ यो सन्दर्भमा प्रदेशको मन्त्रालयले गरेको विभिन्न गतिविधिका बारेमा आज हामीले कुराकानी गर्दैछौँ। त्योभन्दा अगाडि मैले पहिले प्रदेश नम्बर 5 मा अहिलेसम्म नेपालमै सबैभन्दा धेरै 5111 सङ्क्रमित भइसकेको अवस्था छ भने त्यसमा निको भएका 4251 जना निको भइसकेको र अहिलेसम्म आँकडा अनुसार हिजो साँझको आँकडा अनुसार 16 जना मान्छेको मृत्यु भइसकेको चाहिँ छ।
शिव, तपाईँले जसरी यो आँकडाहरू प्रस्तुत गरिराख्नु भएको छ, पछिल्लो समय पर्सा सबैभन्दा बढी सङ्क्रमणको जोखिममा छ, त्यहाँ 5111 जना सङ्क्रमित छन् भने त्यहाँ 16 जनाको त मृत्यु नै भइसकेको छ। यो अवस्थामा अहिले त्यहाँको प्रदेश सरकारले के तयारी गरिरहेको छ, यसलाई नियन्त्रण गर्नको लागि के पहल गरिरहेछ?
म थप कुराकानी गर्न चाहन्छु।
शिव, तपाईँले हामीलाई प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग जोड्नु भएको छ, उहाँसँग हामी संवाद गर्न सक्छौँ?
सक्छौँ, हामीले प्रत्यक्ष उहाँसँग कुराकानी गर्न सक्छौँ।
मन्त्रीज्यू, यहाँलाई न्यूज 24 टेलिभिजनको इस्यु अफ the डेमा स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद।
अहिले पर्सा जिल्ला निकै नै यो कोरोना भाइरसको महामारीको एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा जसरी देखिरहेको छ, सबैभन्दा बढी सङ्क्रमण बढिरहेको छ। प्रदेश सरकारले अहिलेसम्म लिएको आँकडा कस्तो छ, त्यहाँको सङ्क्रमणको अवस्था के छ, हामीलाई जानकारी गराइदिनुहोस् न।
सरी, तपाईँ पर्सा जिल्ला भन्नुभयो, यो चाहिँ प्रदेश 5 पर्यो। प्रदेश 5 को रूपन्देही, कपिलवस्तु र बाँके जिल्ला अहिले अलिक बढी चाहिँ सङ्क्रमण भएको जिल्लाहरूमा गनिएको छ। प्रदेश 5मा यति बेला 844 जना चाहिँ विभिन्न आइसोलेसन सेन्टर र अस्पतालहरूमा उपचाररत अवस्थामा हुनुहुन्छ र धेरै जस्तो एसिम्टोमेटिक केसहरू हुनुहुन्छ। कैयौँ चाहिँ आफ्नै घरमा सेल्फ आइसोलेसनमा पनि बस्नु भएको छ, करिब 100 जना जति। त्यसबाहेक आइसोलेसन सेन्टर र आइसोलेसन डेडिकेटेड अस्पताल हामीले 4वटा निर्माण गरेका छौँ। ती अस्पतालहरूमा चाहिँ उपचाररत अवस्थामा हुनुहुन्छ। 9 जना अहिले आइसियुमा उपचाररत अवस्थामा हुनुहुन्छ र अहिलेसम्म चाहिँ प्रदेशमा कोरोनाको सङ्क्रमण एकचोटि श्रावण 18 गते चाहिँ घटेर 231मा पुगेको थियो भने अहिले त्यो बिस्तारै बढेर फेरि 844मा पुगेको छ। त्यस कारणले प्रदेशमा यो कोरोना सङ्क्रमणको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। फेरि पनि हामीले यसमाथि नियन्त्रण गर्नका लागि हामीले हाम्रो आफ्नो तर्फबाट सबै कोसिसहरूलाई अगाडि बढाइरहेका छौँ।
यहाँहरूले यो कोसिस अगाडि बढाइरहेको छौँ भन्दा अहिले त्यहाँ आइसोलेसन बेडहरूको कुरा पनि गर्नुभयो, दिन प्रतिदिन सङ्क्रमण बढ्दै गएको छ। तपाईँहरूले सङ्क्रमितहरूलाई बचाउनको लागि कति आइसियु बेड चाहिन्छ, कति तपाईँको अस्पतालहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर तयारी चाहिँ के के गर्नुभएको छ, त्यो पनि जानकारी गराउनुहोस् न हामीलाई।
प्रदेश 5 को समग्र चित्रण के छ यो विषयमा?
पहिलो कुरा चाहिँ हामीले कोरोना सङ्क्रमित बिरामीहरूलाई अन्य जनरल अस्पतालमा मिसाएर उपचार गर्नु हुँदैन, त्यसो गर्दा सङ्क्रमण झन् बढ्न सक्छ भन्ने हिसाबले पहिलेदेखि हामीले 4वटा अस्पताललाई कोरोना डेडिकेटेड हस्पिटलको रूपमा निर्माण गरेका छौँ, जसमा चाहिँ 210 भन्दा बढी चाहिँ हामीले बेड निर्माण गरेका छौँ र ती अस्पतालहरूमा 20वटा बराबर हामीसँग आइसियु सेटअप छ भने 10वटा भेन्टिलेटर मेसिनहरू छन् र अहिले त्यसमा अझै थप भेन्टिलेटरहरू हामीले थप्दै गएका छौँ र यो अवस्था आइसकेपछि बिरामीहरूलाई सङ्क्रमितहरूका लागि उपचार गर्न गाह्रो पर्न सक्छ भनेर हामीले यो 4वटै डेडिकेटेड हस्पिटलको बेड क्यापेसिटी लगातार बढाउँदैछौँ, बढाउन गइरहेका छौँ भने हरेक जिल्लामा आइसोलेसन सेन्टर निर्माण गर्ने हाम्रो नीति यस अगाडि थियो, त्यसअनुसार आइसोलेसन सेन्टरहरू निर्माण भएका थिए। पछिल्लो चरणमा सङ्क्रमितहरू डिस्चार्ज भएर घर फर्कने क्रम बढेपछि कैयौँ आइसोलेसन सेन्टरहरू बन्द हुन गए र अहिले फेरि ती आइसोलेसन सेन्टरहरू पुनः स्थापित गर्ने, त्यसका लागि तराईका जिल्लाहरूमा कम्तीमा 200 बेडका आइसोलेसन सेन्टरहरू निर्माण गर्नका लागि जिल्लाहरूलाई हामीले निर्देशन दिइसकेका छौँ। प्रदेशको तर्फबाट बजेट पठाइसकिएको छ र हिजो निर्माण गरिसकेका आइसोलेसन सेन्टरहरू सञ्चालनमा छन् भने सञ्चालित नभएकाहरूलाई चाहिँ पुनः सञ्चालन गर्ने अथवा निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छन्। त्यसै गरी पहाडी जिल्लाहरूमा पनि आइसोलेसन सेन्टर निर्माण गर्ने, कम्तीमा 200 बेडको क्यापेसिटी पुर्याउने हिसाबले काम भइरहेको छ र अर्कोतर्फ टेस्टिङ क्यापेसिटीलाई बढाउनका लागि हामीले प्रदेशमा 5वटा ल्याब निर्माण गरेका छौँ। ती ल्याबहरूबाट पनि टेस्टिङ रेट बढिरहेको छ। जस्तो अघि यहाँबाट तपाईँको रिपोर्टरले पनि बताउनु भएको छ, हालसम्म हामी 74,000 स्वाब टेस्ट गरिसकेका छौँ भने लगातार यसलाई बढाउने अझै ल्याबमा चाहिँ हामीले अटोमेटेड एक्सट्र्याक्सन मेसिन ल्याउन खोजिरहेका छौँ। अहिले एउटा भेरी अस्पतालमा चाहिँ सङ्घीय सरकारले पठाएको अटोमेटेड एक्सट्र्याक्सन मेसिन छ भने प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पनि हामीले त्यो ल्याउन खोजेका छौँ ताकि हाम्रो टेस्टिङ क्यापेसिटीलाई बढाउन सकियोस् भनेर हामीले त्यो प्रयत्न गरिरहेका छौँ। यसरी चाहिँ प्रदेशमा हुने कोरोनाको जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीले लगातार काम गरिरहेका छौँ।
अहिले प्रदेश 5 मा कुन कुन जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र विशेष गरी प्रदेश 5 का कुन कुन जिल्लाका कुन कुन नगरपालिका या गाउँपालिकाहरूमा बढी सङ्क्रमित देखिएका छन्, यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् न।
हालसम्म धेरै जस्तो चाहिँ दाङ जिल्ला बाहेक तराईका सबै जिल्लाहरू हाम्रो चाहिँ बर्दिया, बाँके, नवलपरासी, रूपन्देही, कपिलवस्तु र दाङ तराई 6वटा जिल्ला पर्छन्। दाङ जिल्ला बाहेक बाँकी 5वटा जिल्लाले चाहिँ निषेधाज्ञाको घोषणा गरेका छन् भने पहाडी जिल्लामा अहिलेसम्म निषेधाज्ञा घोषणा भएको छैन, तर घोषणा गर्ने बारेमा पहाडी जिल्लाहरूले छलफल गरिरहेका छन् र त्यसमध्येमा तराईमा खास गरिकन चाहिँ नेपालगञ्ज, बाँकेको नेपालगञ्ज, त्यसै गरी कपिलवस्तुको तौली अथवा कृष्णनगर क्षेत्र, त्यसै गरी रूपन्देहीको बुटवल र भैरवा क्षेत्र जुन खास चाहिँ घना बस्ती आबादी भएका क्षेत्रहरू हुन्, ती क्षेत्रहरूमा सङ्क्रमण बढी बढेको छ भने दाङ र प्युठानमा पनि चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको छ। तर दाङ र प्युठानमा चाहिँ आर्मीहरूको क्याम्पभित्र चाहिँ जो छुट्टीमा गएर फर्केका फौजीहरू, जवानहरू, अधिकृतहरू थिए, उनीहरू फर्कने क्रममा सङ्क्रमित भएको देखिएको छ र प्युठान र दाङमा पनि सङ्ख्या ठुलो देखिएको छ। तर त्यो चाहिँ बाहिर समुदायको नभई आर्मीभित्रको, प्रहरीभित्रको युनिटमा त्यस्तो देखिएको छ भने बाँकी नेपालगञ्ज र बाँकी जिल्लाको नेपालगञ्ज र बुटवल, रूपन्देहीको बुटवल, भैरवा क्षेत्र, त्यसै गरी कपिलवस्तु तौलियावा, कृष्णनगर क्षेत्रमा चाहिँ अलिकति समुदायको लेभलमा समेत देखिएको छ।
मन्त्रीज्यू, जसरी यो समुदाय स्तरमा कोरोना फैलिएको छ प्रदेश 5 का विभिन्न जिल्लामा, त्यसै गरी त्यहाँ सेना प्रहरीमा पनि सङ्क्रमण फैलिएको छ।
यी जिल्लाहरूमा सङ्क्रमण अलिक बढी बढेको चाहिँ हामीले गरेका छौँ।
अब समग्र प्रदेश 5 मा यो कोरोनाको सङ्क्रमण नियन्त्रणको लागि यहाँहरूको रणनीति के छ?
पहिलो कुरा चाहिँ हामीले यो जति पनि हाम्रो प्रदेशमा कोरोना फैलिएको छ त्यसको कारणको रूपमा चाहिँ हाम्रो प्रदेशको चाहिँ खुला सिमाना जुन 408 किलोमिटर लामो बोर्डर छ बर्दियादेखि नवलपरासीसम्म, त्यसलाई सही ढङ्गले चेक जाँच गर्नका लागि र बोर्डरबाटै छिर्ने मान्छेहरूलाई स्वास्थ्य चेक जाँच गर्ने, क्वारेन्टाइन गर्ने र आइसोलेसन गर्नका लागि हामीले जोड दिएका छौँ। त्यसबाहेक अहिले सङ्क्रमित भएकाहरूबाट जुन कन्ट्याक्टमा आएका मान्छेहरूलाई कन्ट्याक्ट ट्रेसिङलाई बढाएका छौँ र उनीहरूको स्वाब लिने, पोजिटिभ देखिएकालाई आइसोलेट गर्ने र उनीहरूको उपचारको प्रक्रिया अगाडि बढाएका छौँ भने हामीले यस अगाडि जो मैले अगाडि भने कि श्रावण 18 गते 231 जना न्यून सङ्ख्यामा पुगेपछि कोही समुदायमा कोरोना पुगेको हुनसक्छ भनेर प्रदेशको तर्फबाट हामीले ऱ्यान्डम स्याम्पलिङ प्रक्रिया अगाडि बढाएका थियौँ। त्यो ऱ्यान्डम स्याम्पलिङबाट पोजिटिभहरू देखिन थालेको, त्यस कारणले हामीले यो ऱ्यान्डम स्याम्पलिङलाई पनि निरन्तर अगाडि बढाउने, त्यसै गरी जनसमुदायहरूमा डिस्टेन्सिङ मेन्टेन गर्ने, सेनिटाइजिङ गर्ने लगायतका चाहिँ स्वास्थ्यसँग सम्बन्धित सुरक्षात्मक उपायहरूको व्यापक प्रचार प्रसार गर्ने लगायतका कामहरू हामीले अगाडि बढाएका।
हस्, धन्यवाद मन्त्रीज्यू। हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल हुनुहुन्थ्यो र उहाँले जसरी पछिल्लो समय कोरोना सङ्क्रमण बढ्दै गएको छ, भयावह अवस्था बन्दै गएको छ, त्यसलाई नियन्त्रण गर्नको लागि प्रदेश 5 सरकारले आवश्यक रणनीति तयार गरिरहेको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। र खास गरी प्रदेश नम्बर 5 मा 408 किलोमिटर क्षेत्र प्रत्यक्ष रूपमा भारतसँग जोडिएको छ र भारतीय खुल्ला सिमाना जोडिएका कारणले गर्दा पनि यति बेला त्यस क्षेत्रमा समस्या भएको भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको थियो। र प्रदेश 5 का विभिन्न खुल्ला सिमाना रहेको क्षेत्रमा निगरानी बढी बढाइएको छ भने अहिले त्यहाँ ऱ्यान्डम PCR sampling लिने काम भइरहेको छ। त्यसै गरी प्रदेश नम्बर 5 मा दाङ, त्यसै गरी प्युठान लगायतका क्षेत्रमा सेना र प्रहरीमा समेत कोरोना सङ्क्रमण देखिएको छ र विभिन्न जिल्लामा समुदाय स्तरमा कोरोनाको सङ्क्रमण फैलिएपछि त्यहाँ निषेधाज्ञा जारी गरिएको अवस्था छ र यो निषेधाज्ञा अहिले कडा रूपमा लागू गरिएको छ र त्यहाँ यातायात आवागमन ठप्प पारिएको छ। त्यसै गरी यातायात सँगसँगै त्यहाँ पसलहरू सबै बन्द छन्, बजार बन्द रहेको छ र सबै ठप्प पारिएको छ। त्यसैले यति बेला उनीहरूले भनिरहेका छन् जो घरमा थुनिएका उनीहरूले सहज गरिदिनु पर्यो भन्ने अपेक्षा गरेका छन् र यसरी प्रदेश नम्बर 5 मा सङ्क्रमण बढ्दै जाँदा यति बेला एउटा आपतको अवस्था सृजना भएको छ, विपदको अवस्था सृजना भएको छ। यद्यपि प्रदेश सरकारलाई पर्याप्त मात्रामा केन्द्र सरकारले अर्थात् सङ्घीय सरकारले समन्वय नगरेको गुनासोहरू पनि प्रदेश सरकारबाट आउने गरेको छ। त्यति मात्र होइन, स्थानीय तहका जुन मेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायतका जनप्रतिनिधिहरू छन्, उनीहरूले त झन् सिधै केन्द्र सरकारले प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिने र ऊ मार्फत हरेक चिजको नियन्त्रण हुँदा आफूहरूले आवश्यक रणनीति बनाएर आवश्यक कार्यक्रम बनाएर काम गर्न नसकेको गुनासो पनि गरिरहेको छ। त्यसैले यति बेला अझै पनि मौका छ, अझै पनि केही समय छ। अब सरकार निश्चय पनि गम्भीर बन्नु आवश्यक छ र सरकार मात्र गम्भीर होइन, हाम्रो नागरिकहरूले पनि, आम हामी जो सर्वसाधारणले पनि आफ्नो उत्तरदायित्व वहन गर्नु आवश्यक छ र हामीले पनि जिम्मेवार भएर मास्क लगाउने, त्यसै गरी हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, भिडभाडमा नजाने र यसलाई हेलचेक्राइको रूपमा बुझ्नु हुँदैन। साँच्चै नै जीवन मरणको एउटा मानव जातिको एउटा लडाइँको रूपमा देखेको छ विश्वभरमा यो कोरोना सङ्क्रमण। त्यसैले यो कोरोना सङ्क्रमणलाई ख्याल ख्याल होइन, यसलाई गम्भीरतापूर्वक लिनु आवश्यक छ र हामीले हरेक जिल्लामा हेऱ्यौँ भने त्यहाँ अझै पनि पर्याप्त मात्रामा सुरक्षा सतर्कता, त्यसै गरी स्वास्थ्य मापदण्डलाई अपनाएको पाइँदैनौँ, जसको कारणले गर्दा विभिन्न ठाउँमा कोरोनाको सङ्क्रमण बढिरहेको छ र नागरिकहरूले पनि स्वतःस्फूर्त रूपमा यो सरकारको लागि मात्र होइन, हाम्रो लागि हो र सरकारलाई हामीले सहयोग गर्यो भने मात्रै हामीले यो सङ्कटबाट बच्न सक्छौँ भनेर हामीले सोच्नु आवश्यक छ र हामीले निश्चय पनि यो सङ्कटलाई एउटा समाधान गर्नको लागि र आम मानवहरूले एउटा अगाडि बढ्नको लागि र यो सङ्कटमा विजय प्राप्त गर्नको लागि हामी सबैजना सक्रिय रूपमा लड्नु आवश्यक छ। र फेरि यति बेला हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिने क्रममा छौँ। यति बेला राजीव पौडेल, हाम्रा टिभी जर्नलिस्ट राजीव पौडेल झापाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजीव, झापामा यति बेला कोरोना सङ्क्रमणको अवस्था के छ र त्यहाँ उपचारको प्रबन्ध कसरी गरिएको छ, समग्र जिल्लाको अवस्था के छ, जानकारी गराउनुहोस्।
उद्धव, खास गरी जुन यो कोभिड-19 को महामारी नेपालमा पनि फैलिँदै गएको छ, त्यो समय जुन यो झापाको सीमावर्ती जिल्ला, नेपालको सीमावर्ती जिल्ला झापा छ, यसमा पनि सङ्क्रमितहरूको सङ्ख्या दैनिक जसो बढ्दै गएको छ र आजको दिनसम्म भन्नुपर्दा यहाँ झापामा 430 जना सङ्क्रमितहरू पुष्टि भइसकेका छन्। त्यसै गरी अहिले यो सङ्ख्या जस्तो 58 जना चाहिँ आइसोलेसनमा बसेर सङ्क्रमितहरूको चाहिँ उपचार भइरहेको छ भने यो कोरोनालाई जितेर घर फर्किएको सङ्ख्या चाहिँ 372 छ। त्यस्तै अहिलेसम्मको स्थिति भन्नुपर्दा 650 जना चाहिँ क्वारेन्टाइनमा रहेको अवस्था छ। त्यसै गरी आइसोलेसन वार्डहरूमा पनि त्यसरी बिरामीहरू राखिएको छ। त्यसै गरी उपचारको कुरा गर्नुपर्दाखेरि करिब एक सातादेखि मात्रै यहाँ चाहिँ झापामा PCR परीक्षण सुरु गरिएको छ। र म यहाँलाई जानकारी गराउँ, म यति बेला यो मेची अञ्चल अस्पताल को यो आइसोलेसन वार्ड अगाडि उभिएर बोलिरहेको छु। यहाँ 25 बेड क्षमताको चाहिँ आइसोलेसन वार्ड छ। यहाँ बिरामीहरूलाई चाहिँ सङ्क्रमित बिरामीहरूलाई पनि यहाँ राखिएको अवस्था छ र यो मेची अञ्चल अस्पताललाई चाहिँ एउटा कोभिड अस्पतालको रूपमा विकास गरेर लाने र आगामी दिनमा यसलाई चाहिँ अस्पताल, कोभिड अस्पतालको रूपमा उपचारको केन्द्रको रूपमा लैजाने भन्ने योजना पनि यहाँको स्थानीय सरकारको, प्रदेश सरकारको छ। र अहिलेसम्मको पछिल्लो अवस्था यस्तो रहेको छ र हालसम्म 50 बेड क्षमताको चाहिँ आइसोलेसन वार्ड झापामा स्थापना भइसकेको छ।
राजु, हामीले त्यहाँका मेची अञ्चल अस्पतालका मेसुलाई पनि तपाईँको सम्पर्कमा आएको हामीले जानकारी पाएको छौँ, उहाँसँग हामी जोडिन सक्छौँ?
उद्धव, खास गरेर हामीले उहाँलाई समय माग पनि गरेका थियौँ। आज 4 बजे पछिको समय उहाँसँग माग गरेका थियौँ। यद्यपि उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिको मिटिङमा व्यस्त हुनुभएको कारणले हामीले उहाँलाई यहाँ प्रत्यक्ष ल्याउन सकेनौँ। उहाँ अलिकति सन्चो, धेरै दौड्नु भएको कारणले अलिक सन्चो पनि नभएको भनेर हामीलाई जानकारी गराउनु भयो र हामी यहाँ आइपुगेपछि उहाँ अहिले सम्पर्कमा हामीसँग प्रत्यक्ष कुराकानी गर्न अहिलेको अवस्थामा हुनुहुन्न। उद्धव,
राजु, जसरी यहाँले एउटा त्यहाँको झापाको चित्रण गर्नुभयो, त्यहाँ 430 जना सङ्क्रमित छन्, 58 जना आइसोलेसनमा छन् र 372 जना निको भएर घर फर्केका छन् भनेर यहाँले भनिरहँदा त्यहाँ सरकारी स्तरबाट उपलब्ध भएका सेवा सुविधा हेर्दा, त्यहाँ आइसोलेसन बेडहरूको अवस्था हेर्दा, त्यसै गरी सङ्क्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले गरेको तयारी हेर्दा त्यहाँ सरकार तयारीमा लागेको देखिन्छ कि अझै पनि सरकारी निकाय अलमलमै छन् भन्ने आभास हुने अवस्था छ?
पक्कै पनि उद्धव, खास गरेर जुन यो सीमावर्ती जिल्ला झापामा चाहिँ सुरुवात जुन लकडाउन हुनुभन्दा, जुन सङ्क्रमण फैलिनुभन्दा अगाडि विशेष गरी भारतबाट आएका नागरिकहरू चाहिँ यो जिल्लामा चाहिँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा त्यो सङ्क्रमण देखिएको थियो र पछि बिस्तारै त्यो फैलिँदै त्यसरी आउँदै गइसकेपछि विशेष गरी पछिल्लो पटक जुन सीमावर्ती क्षेत्रमा पूर्वी नाका काँकडभिट्टाका सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीमा पनि देखियो र पछिल्लो समय भनेको समुदायमा पनि केही व्यक्तिहरूमा भेटिसकेपछि यहाँको सङ्क्रमणको स्थिति अलिकति भयावह नै बन्दै गएको स्थिति छ। यद्यपि विभिन्न स्थानीय विशेष गरी अहिले दुईवटा नगरपालिका र दुईवटा गाउँपालिकाहरूलाई पूर्ण रूपमा लकडाउन गरेर चाहिँ त्यो नियन्त्रणको प्रयास गरिएको छ र अन्यतिर पनि त्यो सङ्क्रमण फैलिन नदिन त्यो किसिमका लकडाउनलाई चाहिँ जारी राख्ने कार्यहरू गर्न थालिएको छ। विशेष गरी जुन यहाँले भने जस्तो जुन सुरक्षाका रूपमा, उपचारका रूपमा चाहिँ पछिल्लो पटक जुन स्थानीय तहलाई सरकारले चाहिँ त्यो लकडाउन गर्ने र उपचारमा केन्द्रित हुन जुन किसिमको निर्देशन दियो, त्यस पश्चात चाहिँ विशेष गरेर स्थानीय तहहरूले जुन क्वारेन्टाइनमा आएर बसेकाहरूलाई चाहिँ पछिल्लो पटक चाहिँ आइसोलेसनमै विस्तार विकास गरेर चाहिँ लान थालेका छन्। त्यसै गरी जुन झापा
राजीव, हामीलाई अर्को पनि जानकारी गराउनुहोस्, विभिन्न जिल्लाहरूमा स्वास्थ्य कर्मीहरू समेत सङ्क्रमित भएको अवस्था छ, जसको कारणले गर्दा उपचारमा पनि अब समस्या आउने हो कि स्वास्थ्य कर्मीले अलिकति प्रभावकारी ढङ्गले चासो लिएर उपचार नगरिएको गुनासोहरू पनि सुनेका छौँ हामीले विभिन्न जिल्लामा। झापामा के छ अवस्था?
यो विषयमा मैले अनौपचारिक रूपमा चाहिँ जस्तो यहाँका यो मेची अञ्चल अस्पताल र पछिल्लो कोभिड अस्पताल बन्ने तयारीमा रहेको यो अस्पतालका मेसु पिताम्बर ठाकुरसँग कुरा गरेको थियो। उहाँले त्यसरी चिकित्सकबाट त्यस्तो अभावको कुरा त गर्नुभएको छैन। यद्यपि जस्तो झापामा अहिले एउटा PCR machine छ जो परीक्षणका लागि गरिएको र अर्को एउटा परीक्षण मेसिन पनि रेडी भइसकेको र जुन सरकारको त्यो अनुमति नपाउँदाखेरि त्यो सुचारू गरिसकेको अवस्था छैन। त्यो कारणले जुन परीक्षणको दायरा बढाउन चाहिँ यहाँका विशेष गरी स्थानीय तहहरू चाहिँ आतुर देखिन्छन्। झापामा चाहिँ परीक्षणको दायरा बढाउनु पर्यो। PCR machine हुँदा पनि अनुमति नपाएको अवस्थामा चाहिँ त्यो परीक्षणको दायरा बढाउन चाहिँ स्थानीय प्रशासनहरूले, स्थानीय चाहिँ पालिकाहरूले माग गरिरहेको अवस्था चाहिँ छ। उद्धव,
राजीव, हामीले समग्रमा हेर्दा झापामा जुन गतिमा कोरोना सङ्क्रमणको दर बढिरहेको छ, यो दरलाई नियन्त्रण गर्नको लागि त्यहाँको सरकारी संयन्त्र, त्यहाँको स्वास्थ्य संयन्त्र तयारीमा जुटेको हामी पाउँछौँ या अझै पनि उनीहरू अन्यलकै अवस्थामा छन्, के भन्न सक्छौँ हामी अन्तिममा?
खास गरी जुन किसिमको रफ्तार हुनुपर्ने हो त्यो त देखिँदैन पक्कै पनि, किनभने विभिन्न चरण सरकारी प्रदेश र यहाँ स्थानीय तहहरूले त जुन किसिमको जागरुकता यो सङ्क्रमण फैलिँदै जाँदाखेरि देखाउनु पर्ने हो त्यो चाहिँ देखिँदैन।
तर पनि यहाँका विशेष गरी स्थानीय तहहरू, कतिपय स्थानीय तहहरू आफै जागरुक भएका छन्, कतिपय त्यो परीक्षणका दायराहरू बढाउन माग गरिरहेका छन् र यो स्वास्थ्य जस्तो गम्भीर यो कोरोनालाई नियन्त्रण गर्नलाई चाहिँ लकडाउन विशेष गरी अहिले स्थानीय तहहरूले एकदम चासोका साथ अगाडि बढाएको भनेको चाहिँ लकडाउन हो र त्यस्ता सङ्क्रमण बढ्दै वा घट्दै वा समुदाय स्तरसम्म जाने स्थिति हुँदाखेरि चाहिँ लकडाउनलाई चाहिँ कार्यान्वयन गरेर लगेको अवस्था छ। यद्यपि अब प्रदेश सरकारको पनि साथ सहयोग पछिल्लो यही अस्पतालको कुरा गर्दाखेरि यहाँ प्रदेश सरकारले 10 लाख रुपियाँ सहयोग गरेर यो यसलाई स्तरोन्नति गरेर उपचारलाई थप चाहिँ प्रभावकारी बनाउनु भनेर निर्देशन दिएको छ। त्यस्तै पालिका स्तरीय पनि आइसोलेसन वार्डहरूको व्यवस्थापन गरिएको छ। मैले समग्रमा भन्नुपर्दा।
हस्, धन्यवाद राजु, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल झापाबाट। र झापामा पनि अहिले त्यहाँको अवस्था निकै भयावह छ। त्यहाँ 430 जना सङ्क्रमित छन् यति बेला र 58 जना आइसियुमा छन् भने 372 जना निको भएर घर फर्किएका छन्। र झापा जिल्लामा एउटा PCR machine ल्याइएको थियो यति बेला कोरोनाको सङ्क्रमणको स्वाब परीक्षणको लागि, तर त्यो मेसिन अहिलेसम्म सञ्चालनमा आएको छैन, जसले गर्दा सङ्क्रमण फैलिँदै जाँदा बढ्दै जाँदा तत्काल त्यहाँ सङ्क्रमणको दर के छ भनेर आम नागरिकहरूलाई सङ्क्रमण रोक्नको लागि त्यहाँ परीक्षण गर्नको लागि सरकार चुकिरहेको छ। यसरी हामीले हेर्ने हो भने हाम्रा सरकारी संयन्त्रहरू जुन द्रुत गतिमा निकै गम्भीरतापूर्वक लाग्नु पर्थ्यो र यो बेला हामीसँग उपलब्ध मेसिनहरू, उपलब्ध जनशक्तिहरूलाई प्रभावकारी ढङ्गले जति सक्दो धेरै प्रयोग गर्नु पर्थ्यो, तर त्यो गरेको पाइँदैन। एकातर्फ PCR मेसिनको अभाव छ, अर्कोतर्फ भएको PCR machine समेत सञ्चालनमा आएको पाउँदैनौँ हामी। यसले गर्दा हामी के देख्छौँ भने नहुनु एउटा कुरा हो, तर हामीसँग भएको साधनलाई, भएका उपकरणलाई, भएका चिकित्सकहरूलाई पनि समुचित ढङ्गले, व्यवस्थित ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ। यो नै यति बेलाको विडम्बना हो। यो किन भइरहेको छ भनेर हामीले समीक्षा गर्ने हो भने सरकारले प्रभावकारी योजना बनाउने र त्यो योजनालाई कार्यान्वयन गर्नको लागि उचित संयन्त्र बनाएर लागू गर्ने हो जिल्ला जिल्ला तहमा। त्यसै गरी गाउँपालिका, वडापालिका जुन स्थानीय तहहरू छन्, नगरपालिकाहरू छन्, तिनीहरूमा जाने हो भने संयन्त्रलाई विकास गर्ने हो भने निश्चय पनि निकै नै सहयोग पुग्छ। अर्को कुरा हामी के भन्न सक्छौँ भन्दा हाम्रा राजनीतिक दलहरू, हाम्रा राजनीतिक दलका नेताहरू, हुन त हामीले जति नै आलोचना गरे पनि हरेक खालका विज्ञहरू बाहिर मुलुकबाट ल्याउन सकिन्छ, गैर नागरिकलाई झिकाउन सकिन्छ, तर राजनीतिज्ञहरू झिकाउन सकिँदैन, ल्याउन सकिँदैन। हाम्रै देशका नागरिक, आफ्नै भूमिमा जन्मिएका भूमिपुत्रहरू चाहिन्छ भन्छौँ हामीले। तर ती राजनीतिक दलहरू जब निर्वाचनको बेला र उनीहरू आफ्नो सङ्गठन र पार्टीको एउटा पहुँच देखाउने र पार्टीको शक्ति प्रदर्शन गर्ने बेला हजारौँ कार्यकर्ताहरूलाई सडकमा उतार्छन्। त्यसै गरी युवा सङ्गठनमा यति, विद्यार्थी सङ्गठनमा यति, महिला सङ्गठनमा यति, फलानु सङ्गठनमा यति भन्दै सङ्गठनको फेरिस्ता र युवा जनशक्तिहरूलाई आफ्नो पक्षमा यति छन् भनेर तथ्याङ्कहरू प्रस्तुत गर्छन्। तर यो सङ्कटको घडीमा कोही पनि देखिएका छैनन् सडकमा, कहीँ पनि देखिएका छैनन् टोल टोलमा। यदि त्यस्ता युवा जनशक्तिहरूलाई मात्र परिचालन गर्ने हो भने कम्तीमा पनि लकडाउनमा रहेका, निषेधाज्ञा गरिएको क्षेत्रमा त्यहाँ खाद्यान्न लगायतका, पानी लगायतका अन्य वस्तुहरूलाई, खाद्य वस्तु, अत्यावश्यक वस्तुहरूलाई ढुवानी र ती वस्तुहरूको आपूर्तिमा सहयोग गर्न सकिन्छ। यति बेला भने हामी वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीसँग प्रत्यक्ष रूपमा जोडिन्छौँ, जो उहाँ आफै पनि कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। विजय सर, यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ।
धन्यवाद।
हुन त यहाँ आफै यो कोरोना सङ्क्रमणसँग लडिराख्नु भएको छ, यहाँ सङ्क्रमित भएर पनि एउटा उत्साहित भएर आफ्नो मनोबल उच्च राखेर नागरिकको सेवामा समर्पित भएर यहाँ निरन्तर सङ्क्रमित हुँदा पनि एउटा आइसियुमा बस्दा पनि जसरी काम गरिराख्नु भएको छ त्यसको हामीले उच्च प्रशंसा गर्नै पर्छ। खास गरी यहाँले विगतका दिनहरूमा पनि भन्दै आउनुभएको थियो, केन्द्र सरकारले, त्यसै गरी केन्द्र सरकारले सिधै नियन्त्रण गर्ने अथवा तालुकदार निकाय भनेर जिल्लामा तोकेका जिल्ला प्रशासनहरूले राम्रो समन्वय नगर्दा पनि यो अवस्था सिर्जना भयो भन्नुभएको थियो। हामीले वीरगञ्जको सङ्क्रमणको अवस्था बारेमा, त्यहाँको भयावह अवस्थाको बारेमा धेरै हाम्रा न्युज बुलेटिनहरूमा चित्रण गरेका छौँ। खास गरी यहाँले भनिदिनुहोस्, यो भयावह अवस्था आउनुमा मुख्य कमजोरी कहाँ पाउनु भएको छ, हामी केमा चुक्यौँ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, 4 महिना बितिसक्यो, 5 महिना मोटामोटी। संसारले खोप निकालिसक्यो, हामीले प्लान गर्न सकेनौँ।
मलाई पटक पटक भनिरहेको थिएँ, म जति पनि अथराइज पिपलहरू आउँथ्यो हामी कहाँ, हामी सोध्थ्यौँ कि तपाईँको प्लान के छ, यो महामारीसँग लड्ने हामीसँग केही आधारहरू के के छन्, हामीले के के व्यवस्थापन गर्नुपर्छ अगाडिदेखि नै। किनभने हाम्रो बानी अहिलेसम्म के रह्यो भने आगो लागेपछि दमकल किन्ने होइन, प्यास लागेपछि कुवा खोज्ने, एउटा हाम्रो बानी छ कि नेपालीहरूको सुरुदेखिकै। एउटा कुनै पनि ठोस योजना नभएको कारणले गर्दा न सिसिएमसीसँग योजना छ, न प्रदेश सरकारसँग छ, न लोकल अथोरिटी जसले जिम्मा पाएको छ उसँग योजना छ। अब योजना बनाउने कसले भने हामी नै हो, कुनै बाहिरको मान्छेले बनाउने होइन। हामीले चाहिँ त्यो राम्रोसँग योजना बनाउन नसकेको एउटा सबभन्दा ठुलो कारण। दोस्रो के छ भने हामी चाहिँ एउटा ल्यान्डलक कन्ट्री थियौँ, चाइनाबाट मान्छे उडेर आउने होइन, भारतबाट उडेर पनि आउने होइन। हामी ल्यान्डलक कन्ट्रीको सिमानालाई व्यवस्थापन गर्न सकेनौँ, यो हाम्रो दोस्रो कमजोरी रह्यो। तेस्रो कमजोरी एउटा कहाँ रह्यो भने जुन हामीले एन्टिसिपेट गरिसकेका थियौँ, WHO लगायतका विभिन्न भनौँ नि इन्डियाका सारा हामीले न्युज पाइराखेका थियौँ कुन ढङ्गले सङ्क्रमण बढ्नेवाला छ, त्यसलाई नियन्त्रण गर्नको लागि हामी कुनै पूर्व तयारी गर्न सकेनौँ। हामी कहिले तयारी गऱ्यौँ? जब समस्या आयो, समस्या आइसकेपछि गऱ्यौँ, त्यसको कारणले गर्दा व्यवस्थापन हुन सकेन राम्रोसँग। तैपनि वीरगञ्ज महानगरपालिकाले कोभिड हस्पिटलको व्यवस्थापन गर्यो, आइसोलेसनको गर्यो, क्वारेन्टाइनको गर्यो, PCR मसिनसम्म हामी किनेर दियौँ। एक घर एक जाँचको पनि यो योजना ल्यायौँ 50,000 मान्छेको। इभन हाम्रा डाक्टर साहबहरू, हाम्रा सुरक्षाकर्मीहरूको भनौँ नि क्वारेन्टाइनको व्यवस्थापनसम्म पनि हामी गऱ्यौँ। त्यसको साथसाथमा सिमानाको व्यवस्थापन जुन माल सामान छुटिराखेको छ हरेक कुराहरू हामी गर्न गऱ्यौँ। तर कहीँ न कहीँ कोअर्डिनेसनको कमी, कसको कोअर्डिनेसनको कमी भने लोकल प्रशासन जसले जिम्मा पाएको थियो उसले कोअर्डिनेसन गर्न सकेन राम्रो ढङ्गले, जुन इफेक्टिभ कोअर्डिनेसन गर्नु पर्थ्यो। बढी उनीहरूलाई चाहिँ गलत ढङ्गका व्यक्तिहरूको पछाडि लाग्यो प्रशासन, उनीहरूलाई कहिले पनि अथराइज पिपलहरूलाई भाउ नै दिएन, कुरै गर्न चाहेन। अनअथराइज पिपललाई बढी भाउ दिएर उनीहरूको चम्चागिरीमा परेर प्रशासनले निर्णयहरू गरे, जसको फलस्वरूप अहिले पनि तपाईँ हेर्नुहुन्छ भने त्यहाँ पार्टीहरूको कुनै खासै कोअर्डिनेसन छैन भन्नको लागि भन्छन्, तर उहाँहरूको कुनै यस्तो कुनै योगदान छैन कि पालिकाहरूलाई मिलाएर जाउँ, हामीहरू चाहिँ जिल्ला जिल्लाको जो वीरगञ्ज एउटा चारवटा जिल्लाको संयोजन गरिरहेछौँ त यो पुरै क्षेत्रलाई मिलाएर जाउँ, त्यस्तो केही उनीहरूको भूमिका छैन। यो भूमिकाहरूमा अभाव भएको कारणले गर्दा नै आज हामी चुकेका हौँ र अहिले पनि धेरै चुकेको छैनौँ। अहिले यो त 10% टेलर मात्र हो, अहिले 90% खेल बाँकी नै छ, टाइम छ अहिले हामीसँग। यो 90%बाट बचाउनु र बचाउनु छ भने तुरन्त हामीले सीमालाई कडा गर्नु पर्यो। जनताले के बुझाइदिनु पर्यो भने तिनटै सरकारले अब केही गर्दैन, यो बच्ने र बचाउने काम हामी आफैले गर्नुपर्छ। यो कुरा हामीले जनतालाई एकदम राम्रोसँगले, यसको लागि युवा परिचालनको एउटा नीति हामीलाई चाहियो। युवा परिचालनलाई अब गर्नै पर्छ, जनतालाई सम्झाउनै पर्छ। काउन्सिलिङका व्यवस्थाहरू, औषधि घर घरमा पुर्याइदिने व्यवस्थाहरू, किन आइसोलेसन घरमा भइराखेको छ, यी सबै विषयलाई अलिकति हामीहरूले प्लान वेमा जान सकेनौँ। कानुन बनाइयो, कार्यविधि बनाइयो, थन्काएर राखियो, कहिले जानकारीसम्म पनि हुन सकेन। हामी स्थानीय तहलाई त साफ व्यवस्था गरियो, जबकि सबैलाई थाहा छ स्थानीय तहले सबभन्दा राम्रो इफेक्टिभ म्यानेजमेन्ट गरेर दिएको स्थानीय तह नै हो। तर स्थानीय तहलाई विश्वास नगरेको कारणले गर्दा आज यो साह्रो भद्रगोल भएको छ। अब यसलाई सबैले हातोमालो गर्नुपर्छ मलाई लाग्छ।
मेयर साहब, यहाँले जुन अवस्थाको चित्रण गर्नुभयो त्यहाँ सीमामा कडाइ गर्न सकिएन।
सबै राजनीतिक पार्टी।
हामी जहाँ भूपरिवेष्टित मुलुक थियो सीमामा कडाइ गर्न सकिन्थ्यो त्यसमा चुक्यो हामी। त्यसै गरी हामीले पर्याप्त तयारी गरेनौँ, त्यसै गरी लकडाउनलाई पनि कडाइ गरेनौँ, त्यसै गरी हामीसँग प्रभावकारी ढङ्गले कहाँ कति कसरी सङ्क्रमित भयो त्यसको रिपोर्टिङ पनि भएन र जहाँ जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रशासनहरू छ त्यसले त्यहाँका जनप्रतिनिधिहरू जसलाई टोल टोल, घर घर, गाउँ गाउँ, वडा वडाको अवस्था थाहा छ र प्रत्येक व्यक्तिको अवस्था बारेमा थाहा छ र उनीहरूलाई कसरी नियन्त्रण गर्ने, सन्तुलन गर्ने त्यो विषयमा धेरै जानकार छ स्थानीय प्रशासनका जुन सरकारी अधिकारी भन्दा त्यहाँका जनप्रतिनिधि, त्यो विषयमा सम्पर्क समन्वय भएन, त्यो कारणले यो अवस्था सिर्जना भयो, भयावह बन्दै गयो सङ्क्रमण भन्ने यहाँले यो भन्दा यो भनिरहँदा अब चाहिँ हामीले त्यहाँ जहाँ वीरगञ्जमा अहिले एउटा हट स्पट बन्दैछ कोरोनाको, यतिसम्म कि त्यहाँ कुनै बिरामी भयो भने कुनै पनि अस्पतालले उपचारको लागि भर्ना गर्न नमानेर मृत्युवरण गरेका न्युजहरू पनि हामीले सम्प्रेषण गरेका छौँ, प्रसारण गरेका छौँ। अब चाहिँ कसरी जाँदाखेरि कोरोना भाइरसलाई यो समुदाय स्तरमा फैलिसकेको अवस्था भनेको छ त्यसलाई नियन्त्रण गर्न सकिएला?
अहिले मैले दुई तीनवटा कुरा अहिले हामी तत्काल गर्दैछौँ। अहिले नयाँ सिडिओ साहब आउनुभएछ वीरगञ्जमा, राम्रो काम गरिराख्नु भएछ। 3-4 दिनदेखि मैले उहाँको सारा एक्टिभिटिजहरू हेरिराखेको छु। अहिले 15 बेडको एक ठाउँमा र 6 बेडको एक ठाउँमा 21वटा बेडको हामीले इमर्जेन्सी व्यवस्थापन गरेका छौँ, जहाँ कसैले पनि भोतारिन नपरोस्।
सिधा गएर उसले त्यहाँ प्राथमिक उपचार पाएर फेरि उसलाई यदि कोरोना पोजिटिभ देखिन्छ भने उसलाई सम्बन्धित ठाउँमा हामी पठाएर व्यवस्थापन गर्न सकौँ कि अकाल मृत्युवरण कसैले नगरोस्। एउटा राम्रो पहल सिडिओ साहबले गरिदिनु भएछ त्यहाँ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अर्को वीरगञ्ज महानगरपालिकाले जब समुदाय स्तरमा कोरोना जाने भयो भनेर जब 2 महिना अगाडि नै मैले एन्टिसिपेट गरेको थिएँ, किनभने भारतबाट जुन खुला सिमानाको कारणले गर्दा जुन मान्छेहरू आए अब त्यसले घर घरमा त कोरोना पुगायो भनेर मलाई थाहा भइसकेको थियो। त्यसको लागि मैले एक घर एक जाँच भनेर 40,000 घरको एउटा मान्छेको कमसेकम परीक्षण गरौँ, 40,000 त्यसरी हुन्छ र 10,000 भेन्डर लगायत अन्य पसलेहरूको चाहिँ गरौँ भनेर 50,000को जुन मैले स्किम ल्याएको थिएँ त्यो स्किम अब म वीरगञ्ज पुग्छु 1-2 दिनभित्रमा इम्प्लिमेन्ट गर्छु। इम्प्लिमेन्ट गरिसकेपछि हामीहरू वास्तविक सङ्क्रमितहरूलाई घर घरबाट निकालेर उनीहरूलाई चाहिँ उपचार गराएर आइसोलेट गरेर उनीहरूलाई चाहिँ हामी वीरगञ्जलाई अलिकति ग्रिन जोनतिर हामी लिएर जान्छौँ। अहिले जुन 200 भन्दा बढीको जुन सङ्ख्या वीरगञ्जमा देखिराखेको छ यसलाई 200 भन्दा तल झारेर वीरगञ्जलाई छिटै ग्रिन जोनमा बनाउने मेरो योजना छ। त्यसको लागि मलाई प्रशासनको साथ चाहिन्छ, गृह मन्त्रालयको साथ चाहिन्छ कि बोर्डरलाई टाइट गरौँ। अहिले पनि बोर्डर टाइट छैन, अहिले पनि बोर्डर टाइट छैन, अहिले पनि तस्करी व्यापक भइरहेछ। त्यहाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँमा साइकलहरू छोडिरहेका छन्, दिनभरि टाइट देखाइन्छ, रातभरि तस्करी भइरहेछ। यी विषयलाई जबसम्म राज्य गम्भीर हुँदैन र राज्यले कमसेकम बोर्डरलाई म्यानेज गर्दैन तबसम्म हामी चाहेर पनि के गर्न सक्छौँ। किनभने 2.5 लाखभन्दा बढी मान्छेहरू अहिले बिहार र युपीको बोर्डरमा सङ्क्रमित भएर बसिरहेका छन्। र हाम्रो त्यहाँ के छ भने चेलीबेटीको सम्बन्धमा मान्छे आउने जाने एउटा बानी नै छ कि बोर्डरतिर। यसलाई यदि हामी रोकथाम गर्न सकेन हामी गाह्रो हुन्छ।
अर्को कुरा चाहिँ मेयर साहब, हामीले यहाँ जुन एउटा सरकारी संयन्त्रको कमजोरी औँल्याइरहँदा, त्यहाँका जिल्ला प्रशासन लगायत सुरक्षा निकायको कमजोरी औँल्याइरहँदा हाम्रा नागरिक आफै पनि सचेत भएनन् र राज्यले यो नागरिककै जीवन बचाउनको लागि जुन आह्वान गरेको छ यो आह्वानमा चाहिँ नागरिकहरूले सहयोग गरेनन्, उनीहरू अलिकति सचेत भएनन्, गैरजिम्मेवार बने नागरिकले, त्यो कारणले गर्दा पनि स्थिति भयावह बन्यो भन्ने सरकारी तर्फबाट बोलिने गरेको भाषा यो छ। के हाम्रा नागरिकहरू पनि अलिकति त्यहाँ लापरवाही गरिरहेका छन् भन्न सक्छौँ हामी?
हो, यो सही कुरा हो। किन नागरिक के बुझ्दो रहेछ भने म आफ्नो साथीभाइसँग घुम्छु या हाम्रो परिवारसँग बस्छु भने मलाई हुन सक्दैन। यो एक्चुअली सामाजिक दूरी जुन भनियो नि फिजिकल दूरी हो। एक्चुअली यो फिजिकल दूरीको कन्सेप्टलाई हामी वास्तवमा राम्रोसँग लग्नै सकेनौँ बजारमा, जनताको माझमा। अब यसलाई नै लगाउनको लागि अब हामीलाई आजका युवाहरूलाई जुन हाम्रा विभिन्न दलहरूका साथीहरू छन्, अब त्यो
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज महानगरपालिकाका मेयर हुनुहुन्थ्यो विजय कुमार सरावगी। उहाँ आफै कोरोना सङ्क्रमित हुनुहुन्छ र यद्यपि उहाँको एउटा सक्रियता निकै नै देखेका छौँ हामीले, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ र उहाँले निकै सक्रिय ढङ्गले आफू सङ्क्रमित हुँदा हुँदै पनि नागरिकको जीवन बचाउन त्यहाँको एउटा जनप्रतिनिधि भएको हैसियतले त्यसको उत्तरदायित्व वहन गर्नको लागि उहाँले खेल्नु भएको भूमिका निश्चय पनि प्रशंसनीय छ। यति बेला हाम्रा टिभी जर्नलिस्ट कपिल वस्तुबाट मनोज श्रीवास्तव हाम्रो सम्पर्कमा आउनुभएको छ। मनोजजी,
हजुर,
कपिल वस्तुको पछिल्लो अवस्था के छ? यो कोरोना सङ्क्रमणको अवस्था के छ? त्यहाँ कहाँ कहाँ लकडाउन गरिएको छ, के छ, जानकारी गराउनुहोस्।
कपिलवस्तु जिल्ला अहिले प्रदेश नम्बर 5 कै सबैभन्दा बढी सङ्क्रमित रहेको जिल्लाको रूपमा चिनिएको छ भने यहाँ 947 जना जति सङ्क्रमित हुनुहुन्छ भने अहिले 798 जना एउटा सुखद पक्ष उहाँ चाहिने स्वास्थ्य लाभ लिएर घर फर्किसक्नु भएको छ भने 2 जनाको मृत्यु भएको छ हालसम्म कपिलवस्तु जिल्लामा। र कपिलवस्तु जिल्लामा खास गरी पुरै जिल्लाभरि लकडाउन गरिएको अवस्था छ। अति आवश्यक सामान बाहेक सबै कुरा निषेध गरिएको अवस्था छ जिल्लाभरि।
मनोज, यहाँले जिल्लामा जुन लकडाउन गरिएको छ, अत्यावश्यक बाहेक सबै गतिविधिलाई निषेध गरिएको छ भन्नुभएको छ, त्यहाँ अहिले दैनिक रूपमा तरकारी लगायतका खाद्य वस्तुहरू उपभोग गर्न नागरिकहरूलाई जानको लागि पसलहरू खोल्ने व्यवस्थाहरू, त्यसै गरी त्यसलाई सहज ढङ्गले दैनिक उपभोग्य खाद्यहरूलाई वस्तुलाई आपूर्ति गर्ने व्यवस्था कसरी मिलाइएको छ, यो पनि जानकारी गराउनुहोस् न।
जिल्लाभरि बिहानको समयमा 8 देखि 10 बजेसम्म यहाँ छुट दिएको छ, जुन कि अति आवश्यक वस्तुहरू खरिद बिक्री गर्नको लागि जिल्लाभरि नै छुट गरिएको छ। त्यसबेला तरकारी र अन्य पदार्थहरू खरिद बिक्रीको लागि पसलहरू खोल्नको लागि अनुमति दिएको छ भने होटल तथा रेस्टुरेन्टहरू पूर्ण रूपले बन्द गरिएको छ र जिल्लाभरि नै यही अवस्था लागू गरिएको छ भने प्रहरी परिचालन गरिएको छ जिल्लाभरि नै र मास्कको प्रयोग र अन्य कुराहरूको त्यसलाई सहजीकरण गर्नको लागि सचेतना गर्नको लागि खटिएका प्रहरीहरू पनि हामी देखिरहेका छौँ सडकमा।
मनोज, यहाँले जुन बिहानको समयमा त्यहाँ दैनिक खाद्य वस्तुहरू किन्नको लागि किराना पसलहरू खोलिएको छ र त्यही बेला खाद्यान्न किन्नको लागि प्रशासनले अपिल गरेको छ, आग्रह गरेको छ भनिरहँदा त्यहाँ खाद्यान्नहरू किन्न जाने पसलहरूमा भिडभाड कस्तो देखिन्छ? सर्वसाधारणहरू त्यहाँ अलिकति स्वास्थ्य मापदण्ड अनुसार भौतिक दूरी कायम गरेर मास्कहरू लगाएर सुरक्षित ढङ्गले गएको देखिन्छ कि त्यहाँ हामी भिडभाडै देख्छौँ, त्यो सतर्कता अपनाएको पाउँदैनौँ, के छ अवस्था?
प्रशासनले जारी गरिएको सूचनामा त अब सामाजिक दूरी कायम गरेर र त्यसलाई मापदण्ड प्रयोग गरेर नै पसलहरूलाई सञ्चालन गर्ने अनुमति दिएको छ। तथापि केही पसलहरूमा भिडभाड हुने गरेको देखिन्छ, जसबाट सङ्क्रमणको दर बढ्ने सक्ने क्षमता सक्ने हामी हेर्न सक्छौँ कपिलवस्तुमा।
त्यो भिडभाडलाई तत्काल रोक्नको लागि त्यहाँको प्रशासनले, त्यहाँको प्रहरी प्रशासनले कुनै पहल गस्तीहरूलाई तीव्रता दिएको छ कि छैन?
तर धेरैजसो ठाउँमा हामी पक्कै पनि यहाँ चाहिँ प्रहरीहरू परिचालित भएका छन् ठाउँ ठाउँमा। उहाँहरू सचेतना र मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने भन्ने कुराहरू सचेतनाहरू गरिरहेको हामी पाएका छौँ। त्यो चाहिँ नै एउटा सुखद पक्ष हो तौलियाको लागि, कपिलवस्तुको लागि। तथापि केही व्यक्तिहरू खास गरी नगरपालिका बाहिरका गाउँतिर अहिले पनि हामी हेर्न सक्छौँ, त्यहाँ चाहिने सामाजिक दूरी पालन नगरेको अवस्था पनि हेर्न सकिन्छ र त्यहाँ चाहिने स्वास्थ्यको दृष्टिकोणले र यो सङ्क्रमण फैल्ने खतरा धेरै फैलिएको अवस्था पनि छ। तर अब यहाँ जिल्लामा किटको अभाव पनि छ र हामीसँग यही जनस्वास्थ्य कार्यालयका फोकल पर्सन कुमार थापा सर पनि हुनुहुन्छ। हामीसँग धेरै कुरा हामी उहाँसँग लिन सक्छौँ।
मनोज, हामीलाई तपाईँले भन्नुभयो कुमार थापा जो जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन तपाईँसँगै हुनुहुन्छ भन्नुभएको छ, उहाँसँग जोड्नुहोस्, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ।
हामीसँग कुमार थापा जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन कुमार थापा सर हुनुहुन्छ र उहाँसँग हामी जोडिएका छौँ।
कुमार सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको यो इस्यु अफ the डेमा।
नमस्कार। हजुर, धन्यवाद।
तपाईँ जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको फोकल पर्सन पनि हुनुहुन्छ। अहिले समग्रमा जिल्लाको त्यहाँ कोरोना सङ्क्रमितहरूको अवस्था र सङ्क्रमण फैलिने अवस्था के छ, जानकारी गराउनुहोस् हामीलाई।
हामीले अब थोरै यो अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो कपिलवस्तु जिल्लामा हालसम्म 947 जना सङ्क्रमित हुनुहुन्छ भने जसमध्ये चाहिँ अब 798 जना निको भएर स्वास्थ्य लाभ लिएर घर फर्किसक्नु भएको छ भने अहिले पनि उपचाररत चाहिँ 146 जना हुनुहुन्छ र जसमध्ये 2 जनाको हाम्रो कपिलवस्तु जिल्लामा दुःखद निधन पनि भएको छ यो कोभिडको कारणले गर्दाखेरि। र पछिल्लो समय हामीले जब यो लकडाउन, पहिलो लकडाउन खुलिसकेपछि कपिलवस्तु जिल्लामा समुदाय स्तरमा के छ त भनेर हामीले प्रदेश स्वास्थ्य, खास गरी सामाजिक विकास मन्त्रालय प्रदेश स्वास्थ्य निर्देशनालयबाट समुदायमा परीक्षण गर्नको लागि हामीलाई 6वटा क्लस्टर गरेर परीक्षण गर्नु भन्ने निर्देशन भएको थियो। त्यही अनुसार हामीले 2वटा पालिकाको स्थानीय तहको 2वटा समुदायलाई हामीले टार्गेट गरेर 50-50वटा स्याम्पलहरू त्यहाँबाट लिएका थियौँ भने त्यस्तै गरी प्रहरी र सशस्त्र प्रहरी र जनपद प्रहरी गरी 10-10 जना
विजय सर, यहाँको अलिकति हामीले यहाँलाई राम्रोसँग देख्न सकिरहेको छैनौँ, यहाँको अलिकति यो फ्रेमिङ पनि अलिकति मिलाइदिनु भए अझ सहज हुन्थ्यो,
हजुर।
कृपया।
र हामीले हजुर 6वटा क्लस्टरबाट हामीले यो स्याम्पल कलेक्सन गरेका थियौँ र यो चाहिँ साउनको 15 गतेदेखि 18 गतेसम्म हामीले यो नमुनाहरू कलेक्सन गरेका थियौँ र यसबाट हामीले यो 317वटा नमुनामध्ये 26वटा नमुनामा चाहिँ पोजिटिभ केस देखियो, जुन चाहिँ समुदाय स्तरबाट थियो। र खास गरी हाम्रो कपिलवस्तु जिल्लाको तौलिया बजार क्षेत्रबाट अधिकांश 24वटा स्याम्पलहरू चाहिँ यहाँ पोजिटिभ केस देखिएपछि हामीले समुदाय स्तरमा परीक्षण गर्न सुरु गऱ्यौँ र अहिले कपिलवस्तु नगरपालिका मात्रैको कुरा गऱ्यौँ मात्रै भने पनि 111 जना चाहिँ जो सक्रिय सङ्क्रमण हुनुहुन्छ, त्यो भनेको 14 दिनभित्रको एक्टिभ केसहरू हुनुहुन्छ र उहाँहरू अहिले चाहिँ उहाँहरूको पनि थप कन्ट्याक्ट ट्रेसिङबाट छिटोभन्दा छिटो उहाँहरूलाई कन्ट्याक्टमा, उहाँहरूको कन्ट्याक्टलाई परीक्षणमा लैजाने र उहाँहरूलाई आइसोलेसनमा राख्ने कामहरू गरिरहेका छौँ। र खास गरी अहिले चाहिँ अलिकति
अहिले त्यहाँ चाहिँ कोभिड सङ्क्रमितहरूको उपचारको लागि आइसोलेसन बेडको अवस्था के छ, अस्पतालको अवस्था के छ र त्यहाँ स्वास्थ्य कर्मीहरूले कसरी काम गरिराख्नु परेको छ, त्यो विषय पनि जानकारी गराउनुहोस् न।
हजुर, हामीले अब पछिल्लो समय हामीले जुन अब यो लकडाउन भन्दा अगाडिको जुन हाम्रो यो सेकेन्ड फेजभन्दा अगाडिको कोरोनाको सेकेन्ड फेजभन्दा अगाडिको केसमा चाहिँ हामीले प्रायः जसो भारतकोबाट आउने र क्वारेन्टाइनमा बस्ने र परीक्षणपछि घर जानुहुन्थ्यो भने अहिले चाहिँ समुदायको केस भएको हुनाले हामीले त्यो अब हामी कोभिड सिद्धिएको हो कि भन्ने अवस्थामा थियौँ, तर समुदायमा चाहिँ यो भुसको आगोसरी फैलिएको अवस्थामा कपिलवस्तु जिल्लामा चाहिँ हामीले अहिले पछिल्लो समय चाहिँ यो कपिलवस्तु नगरपालिकाको यो प्रदेश स्तरीय आइसोलेसन सेन्टर जुन पुरानो महिला विकास कार्यालय थियो त्यहाँ चाहिँ हामीले स्थापना गरेर अहिले त्यहाँ 11 जना उपचाररत हुनुहुन्छ भने र अहिले यो नेपाल सरकारले जारी गरेको जुन होम आइसोलेसन मापदण्ड छ त्यो पुरा गरेका होम आइसोलेसन पुरा गरेकाहरूलाई त्यो मापदण्ड फलो गरेर घरमा पनि उहाँहरूले आइसोलेसनमा बस्नुभएको छ भने त्यस्तै गरी कृष्णनगर नगरपालिकामा पनि धेरैजसो आइसोलेसनमा हुनुहुन्छ। र पछिल्लो समय चाहिँ हाम्रो यो जुन कपिलवस्तु जिल्ला अस्पतालबाट चिकित्सक लगायत नर्स सहित 23 जना चाहिँ सङ्क्रमण यो कोभिडबाट पोजिटिभ आउनुभएको छ। त्यसले कारणले गर्दाखेरि जुन सिम्टोमेटिक केसहरू अस्पतालमा आउनुहुन्थ्यो यसले चाहिँ अलिकति हामीलाई
कुमार सर, तपाईँले यो जुन चित्रण त्यहाँको अवस्थाको चित्रण गरिरहँदा गराइरहँदा हाम्रा आम दर्शकहरूलाई हामीलाई यो कपिलवस्तुको अवस्थाको विषयमा जानकारी गराउँदा त्यहाँका स्वास्थ्य कर्मीहरूले कसरी काम गरिरहेका छन्, अहिले यो कोरोना भाइरससँग लड्नको लागि जुन फ्रन्ट लाइनमा स्वास्थ्य कर्मीहरू छन् उहाँहरूको अवस्था के छ, कतिजना चाहिँ स्वास्थ्य कर्मीहरू अहिले यो फ्रन्ट लाइनमा अथवा प्रत्यक्ष रूपमा सङ्क्रमितहरूको उपचारमा खटिनु भएको छ र उहाँहरूलाई यो सुरक्षा मापदण्डहरू कसरी अपनाइएको छ त्यो विषयमा पनि जानकारी गराउनुहोस् न।
हजुर, हामीले खास गरी अब यो सबै स्थानीय तहमा उहाँहरू खास गरी आइसोलेसन सेन्टर र क्वारेन्टाइन व्यवस्थापनमा प्रत्येक स्थानीय तहबाट स्वास्थ्य कर्मीहरू खटिनु भएको छ र खास गरी यो जिल्ला अस्पतालको केसमा चाहिँ अब यो रेफरल सेन्टर जस्तो र सिम्टोमेटिक केसलाई चाहिँ यहाँ उपचार गर्ने भएको हुनाले पछिल्लो समय जुन सङ्क्रमितहरू यो अस्पतालमै चिकित्सासहित देखिनु भएको छ उहाँहरूलाई चाहिँ अब जो आइसोलेसनमा हुनुहुन्छ र बाँकी रहेकोहरूलाई चाहिँ उहाँहरूले सेवाहरू दिँदै आउनुभएको छ भने अरू उहाँहरू फेरि निको भएर आइसकेपछि र सुरक्षाको मापदण्डको कुरा गर्नुपर्दाखेरि जुन नेपाल सरकारले तोकेका गाइडलाइन अनुसार नै फलो गरेर जानुभएको छ, गरिरहनु भएको छ।
यहाँले यो जानकारी गराइरहँदा हामीलाई अर्को एउटा विषय, महत्त्वपूर्ण विषय के हो भन्दा अहिले सामान्य ज्वरो आएका बिरामीहरूलाई अन्य बिरामीहरूलाई पनि अस्पतालहरूले भर्ना नलिने, त्यो कारणले गर्दा अकालमा मृत्युवरण गर्नु पर्यो, सामान्य उपचार पनि नपाएर भन्ने गुनासोहरू पनि सुनिने गरेको छ। कपिलवस्तुमा चाहिँ यस्तो घटना नहोस् भनेर तपाईँहरूलाई, चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई, स्वयं तपाईँ आफै चाहिँ जिल्ला अस्पतालको फोकल पर्सन पनि हुनुहुन्छ, कसरी सचेत गराउनु भएको छ यो विषयमा पनि जानकारी गराउनुहोस् न।
हामीले अब यो खास गरी अब कोरोनाको विषयमा हामी जुन जिल्ला सङ्कट व्यवस्थापन समिति र डिसिसिएमसी भन्छौँ उहाँको रेगुलर मिटिङमा पनि छौँ र हामीले अब यो अहिले यो अलिकति हाम्रो कपिलवस्तु अस्पतालको समस्याले पनि अब यो चिकित्सकहरू नै सङ्क्रमित भएको हुनाले त्यहाँको सुरक्षाको मापदण्ड अप्नाएर सेवा पनि दिइरहेका छौँ भने अहिले पछिल्लो समय चाहिँ यो सिम्टम सहितको यो लक्षणसहितको केसहरू पनि बढी देखिएको हुनाले हामीले सकेसम्म छिटोभन्दा छिटो लक्षणसहितको केसहरूलाई पनि परीक्षण गर्ने र साथसाथै यो सङ्क्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि स्याम्पल कलेक्सनलाई चाहिँ हामीले द्रुत रूपमा सँगसँगै बढाएका छौँ भने अब सिम्टोमेटिक केस पछिल्लो समय पनि हामीले अब अलि कडा खालको लक्षणहरूलाई चाहिँ यहाँ थप उपचार जसलाई आवश्यक छ यो विगत 2 हप्ताभित्र पनि हामीले 11 जनालाई बुटोल स्थित धागो कारखानामा रिफर गरेका सकेका छौँ भने सामान्य खालको ज्वरोलाई चाहिँ हामीले अथवा अरू खालको लक्षण हुनेहरूलाई चाहिँ यहीँबाट व्यवस्थापन गरेको पनि छौँ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि धेरै धेरै। उहाँ हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका फोकल पर्सन कुमार थापा र उहाँले एउटा जुन चित्रण गर्नुभयो, जहाँ देखाउनुभयो र जहाँ भन्नुभयो जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले जसरी एउटा सतर्कता अपनाइरहेको छ, अवस्था भयावह छ र अझै पनि गम्भीरतापूर्वक जिल्ला स्वास्थ्य कार्यालयले जसरी एउटा सचेतता अपनाएको छ त्यसै गरी अन्य निकायहरूले पनि यसलाई अन्त्य गर्नको लागि अथवा कोरोना भाइरसको सङ्क्रमण न्यूनीकरण गर्नको लागि अझै बढी योजनाबद्ध ढङ्गले खट्नु आवश्यक छ भनेर भन्नुभयो। आज हामीले समग्रमा कार्यक्रम इस्यु अफ the डेमा विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूलाई प्रत्यक्ष रूपमा जोड्यौँ र विभिन्न जिल्लामा भयावह रूपमा एकपछि अर्को गर्दै कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गएको छ र यसले गर्दा विभिन्न त्रासहरू पनि थपिँदै गएको छ। अर्कोतर्फ भने नागरिकहरू आफै पनि सचेत भएको पाउँदैनौँ हामीले र त्यो कारणले गर्दा पनि थप कोरोना सङ्क्रमण बढिरहेको छ। त्यसैले कोरोना भाइरसको यो महामारीलाई अन्त्य गर्नको लागि, यो महामारीबाट बच्नको लागि आम नागरिक पनि उत्तिकै सचेत हुनु आवश्यक छ र सरकारले पनि अब गम्भीरताका साथ जिम्मेवार जवाफदेही भएर हरेक निकायका, हरेक मन्त्रालयदेखि जिल्ला प्रशासन कार्यालयका अधिकारीहरू समेत सक्रिय भएर यसलाई गम्भीरतापूर्वक लिनु आवश्यक छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। भोलि हामी पुनः नयाँ विषयका साथ कार्यक्रम इस्यु अफ the डेमा उपस्थित हुनेछौँ। अहिलेलाई भने हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।